अब यो अहिलेसम्म चाहिँ तपाईँको यो भवन वास्तवमै भन्नुपर्दा यहाँ खोला छ, यहाँ तल खोलाभन्दा मुनि 50 फिट गहिरो, होइन 18 फिट गहिरो जमिनमा खनेर 50वटा पाइलिङ लगाएको छौँ हामीले। त्यो पाइलिङ चाहिँ मेन मेन यहाँ चाहिँ ठुलो ठुलो पिलरहरूमा पाइलिङ लगाएको छौँ। त्यो पाइलिङ लाउँदाखेरि धेरै ठुलो हाम्रो खर्च भएको छ, लगभग 40-47 लाख जतिको खर्च भएको छ भुइँमा। यो क्याप हात्तीपाइले भन्दा मुनि, हात्तीपाइले माथि चाहिँ तपाईँको एउटा क्याप बनाएका छौँ। क्यापमा एउटा चाहिँ दुईवटा क्यापमा 150 बोरासम्म सिमेन्ट लागेको छ होइन। यहाँ धेरै खर्च ठुलो छ। यो अस्ति मात्र ढलाई हुनुभन्दा अगाडि यो 1 करोड चाहिँ तपाईँको गाह्रो उठाउँदा 1 करोड लगभग 60-65 लाख जतिको चाहिँ तपाईँको मोटामोटी लागेको थियो होला भने अहिले आएर 39 लाख 38 लाख जतिको यो ढलाई भएको छ। लगभग अब कति भने 2 करोडभन्दा उँभो लागिसक्यो, 2 करोड 5 लाख जति समथिङ गइसक्यो। यो ठुलो छ भवन। फेरि कसरी लाग्यो किन लाग्यो भन्ने कुरामा त यहाँ काम गरेपछि मात्र थाहा पाइन्छ कति लाग्यो के लाग्यो। त्यो चाहिँ अनुभव, काम गरेर अनुभव र अनुभूति ज्ञान सिकिन्छ। बाहिरबाट बोल्नुभन्दा पनि एउटा चाहिँ यो अनुभव अनुभूति हामीले गर्नुपर्छ। यहाँ खट्नेलाई थाहा छ, दिनै पछि हिसाब इतिश्री त मलाई नै थाहा छ होइन। भनेपछि यो ढलाई गर्दा अब 1 करोड चाहिँ 8-10 लाखको चाहिँ सम्पत्ति चाहिँ किराँत राई बान्तावा भाषिकहरूको चाहिँ यो तपाईँको तर्जुमा भएको छ। र अरू डिपिआरमा 7 लाख लागेको छ, त्यो त कागज न हो। अनि अर्को चाहिँ सोइल टेस्ट बनाउँदा 1,92,000 लागेको छ समथिङ, त्यो चाहिँ 9 लाखको कुरा भयो। अनि सांस्कृतिक पार्कहरूमा उँधौली उँभौली कार्यक्रमहरूमा पनि हामीले एउटै मुस्तामा खर्च राख्छौँ। अडिट गर्न अप्ठ्यारो भएकोले हुने भएकोले जनशक्ति पनि कम छ हाम्रो, त्यस कारणले काम गर्ने मान्छे कम छ होइन। त्यसले गर्दा पनि अब यो सांस्कृतिक पार्कमै निकै खर्च भएको छ। कतिको व्यक्तिको लागेको छ भने कतिको तपाईँको संस्थाको पनि अलिअलि लागेको छ। उँधौली उँभौलीमा कार्यक्रम गर्छौँ, जस्तै एउटा शिलान्यास कार्यक्रममा हामीले चाहिँ यहाँ 2 लाख चाहिँ 65,000 जति चाहिँ हाम्रो कार्यक्रम भएको छ। मुख्यमन्त्रीकै चाहिँ अनुमतिमा हामीले यहाँ कार्यक्रम गरियो होइन। यहाँ चाहिँ तपाईँको त्यति खर्च भएको छ। त्यसपछि अन्य साकेलाहरूमा उँधौली उँभौलीमा चाहिँ थोरै नै खर्च गर्छौँ, लगभग 1 लाख 1 लाखको हाराहारीमा एउटा नभए पनि 85-80 हजारको हाराहारीमा सामान्य कार्यक्रमहरू हामीले चाहिँ सस्तोमा गर्ने गरेका छौँ। प्रत्येक यो पाला चाहिँ अलि सकिएन होइन, अब किनभने भवन निर्माणको चाप अर्थ छैन। यो अब अहिलेको अपेक्षा तपाईँले भन्नुभयो, अपेक्षा चाहिँ के हो भने राज्यबाट बजेट पर्यो भने पनि हामीले पनि यहाँको चाहिँ तपाईँको प्रतिशत निकाल्नुपर्छ। जनश्रमदान पनि भन्छ त्यसलाई, श्रमदान नभइकन प्रतिशत सहभागिता भन्छ क्या त्यसलाई, सहभागिता। अनि त्यस कारणले ठेकदारलाई काम दिया हुन्छ हामीले सहभागिता। अब मतलब 60-40को हुन्छ, सरकारको 60 नभए कममा 30% चाहिँ हामीले निकाल्नुपर्छ। अब 25 लाख पऱ्यो भने यो पाला हामीले 12 लाखभन्दा बढी हाम्रो निकाल्नु पर्छ होइन। 38 लाख 39 लाख लाग्यो भने अब हिसाब किताब त तथ्यमा आएको छैन। यो पैसा चाहिँ तपाईँको सरकारमा पहुँच भयो भने ल्याउन सकिने हो। त्यो पैसाहरू आएकोमा पनि हामीले 25 लाख परेको पैसा भ्याट कन्जर्भेसी कटेर 24 लाख जति आउला। 38 लाख लाग्दा त कति भयो त भनेपछि 24 6 र 8 14 लाख त हामीले संस्थाले निकाल्नुपर्छ। फेरि अर्को चाहिँ 38 लाखको काम हुँदा त सिमेन्ट रड त हामीले 38 लाखकै किन्नु पऱ्यो नि त। सरकारको नगरको त पछि आउने हो। अब ढलाई गरेका छौँ हामीले, बिल पेसेका छौँ, अब कहिले लाग्छ, 1 महिनामा आउने हो कि 1.5 महिनामा आउने हो कि? पहिला संस्थाले हामीले ऋण गरेर खोजेर काम गर्छौँ, अनि नगरको भनेको पछि काम कति भयो बिल पेसेको आधारमा आउने हो। यति पनि बुझ्दैन हाम्रो चाहिँ राईहरूले, दुःख लाग्छ मलाई चाहिँ। बान्तावाले पक पक कतिपय बोलिराखेको सुन्छु, के गर्यौ त, पहिला पाए त सजिलो हो नि त। यहाँ पहिला लगानी पो गर्नु पर्यो त हामीले, पहिला हामीले लगानी गर्ने पैसा चाहिँ खोइ त, तपाईँले दिनु पर्यो, अर्कोले दिनु पर्यो, सकेको होइन, अनि दिए लगानी गर्नु पर्यो। ऋण खोजेर लगानी गरेका छौँ, कतिपय ब्याज लाग्छ, कतिपय हुन्छ होइन, कतिपय त्यत्तिकै पनि अब मनकारीले दिन्छन्।
कतिले अब लाख रुपियाँले मेरो तर्फबाट त्यतिकै पनि लगानी गरिरहेछन्। यो त बान्तावाको सहयोग चन्दा त होइन नि त। चन्दा र सहयोग भनेको के हो त? त्यो त तपाईँको अपाङ्गलाई, क्यान्सर रोगीलाई, हिन्दू धर्म मन्दिरहरूलाई भनेको सहयोग चन्दा हो। यो भनेको मूल बान्तावाको सम्पत्ति हो के? आफ्नो अब चाहिँ एउटा आफ्नो पुर्खाको एउटा सामूहिक भवनमा मैले यति लगानी गरेँ, यति मेरो तर्फबाट यति 1 लाख, मेरो तर्फबाट 20,000, मेरो तर्फबाट 50, 25,000, त्यो सहयोग विचार होइन, त्यो चाहिँ लगानी हो। त्यो लगानी भएपछि यो चाहिँ तपाईँको 83 फिट लम्बाइ, 75 फिट यो चाहिँ केन्द्रीय कार्यालय। भोलिको दिनमा यो वार्ड कार्यालय होइन क्या, नगरको होइन, जिल्लाको होइन, विश्वको मान्छेहरू यहाँ आवाजात हुने ठाउँमा उहाँहरूको नाम, फोटो कति लगानी गर्नुभएको छ त्यो हिसाबले त्यहाँ राख्छौँ नि त हामीले। भोलि चाहिँ तपाईँको छोरा नातिले चाहिँ यहाँ सबैको नाम हुँदा, फोटो हुँदा, अब सक्नेले फोटो नाम हुँदा कतिपय छुट्नुहुन्छ होला। तपाईँको नाति पनाति यो ठाउँमा आउँदा तपाईँको चाहिँ मेरो पुर्खाले चाहिँ 1 रुपियाँ पनि लगानी गरेको छैन भनेर तपाईँको नाति पनाति मेरो पनि होइन रहेछ भने अपनत्व नगरोस् क्या। हो तपाईँ हाम्रो, तर मेरो पुर्खाको पनि यति लगानी थिएछ, मेरो बुवा आमाको, मेरो चाहिँ बाबुबाजेको चाहिँ फोटो रहेछ है त्यहाँ भनेर आएर चाहिँ मृतकको अब चाहिँ तपाईँको भौतिक रूपमा शरीर अब नरहे पनि यहाँनिर चाहिँ नाम फोटो रह्यो भने पनि त्यो पनि एउटा पुर्खाको इतिहास हो। त्यो भनेर हामीले लगानी गर्नुपर्छ भन्ने हो। अब भोलि कतिपय मैले सुन्छु, मलाई नि भनेको भए त दिन्थे नि, अरूको नाम चाहिँ खबर गरेर दिनुभयो, हाम्रो चाहिँ खबरै पायौँ न। हामीले संसारलाई भनेका छौँ। अहिलेको मिडिया संसार हो, अहिले चाहिँ फेसबुक भनेको पहिलो मिडिया हो। अहिलेको फेसबुकमा फालेका छौँ, फल्नाले यति दिएको छ, तपाईँको नाम यति लेखेका छौँ, ब्रोसर बनाएको छौँ। फेरि किन हामी मुठी त चाहिँ यस्तो कसियो भने त हुँदैन नि त, खोल्नै पर्छ नि त। खोलेको मुठीमा थपिन नि सक्छ। स्वच्छ व्यक्ति तपाईँको चाहिँ दिएर खाने मानिस कहिले पनि गरिब हुँदैन। लगानी गर्ने आफ्नो पितृ, आफ्नो चाहिँ संस्कृति, आफ्नो भाषामा लगानी गरेको चिज चाहिँ जसरी लगानी गर्यो त्यसरी फर्किन्छ। यो चाहिँ तपाईँको हाम्रो पितृले, हाम्रो शक्तिपीठ साकेन्वाले, सुम्निमा पारुहाङको कृपाले समृद्ध उसको आफ्नो चाहिँ होइन, आफ्नो चाहिँ विकास, आफ्नो चाहिँ तपाईँको चाहिँ सम्पन्नता, खुसी हुन्छ क्या मानिस। नदिने मान्छे चाहिँ के धनी भएको छन् र यो संसारमा? रोगै रोगले च्यापेको छ। दिने मान्छे हाँसी खुसी नै छ त, जिएको छ नि त। यी हामी जिएकै छौँ त। आजसम्म के काम गरेको छ र? यहाँ लगभग 6 वर्ष त म यहाँ निरन्तर अब चाहिँ उठेर हिँडिरहेको छु। तपाईँको केही पनि सिनको भाँचिया छैन। आफ्नो जेठा जमाना ऋण गर्दै खोजेर खाएर आज पनि 4 बजे उठ्या हो। 4 बजेपछि यो भवन त ढलाई गरेर मात्र त भएन होला, पानी लाउनु पर्यो माथि, छतमा चाहिँ छेकन लाउनु पर्यो, मिस्त्री खोज, लेबर खोज, आफू रहेन भने कामै हुँदैन यहाँ। हिजो अब मैले भ्याइनँ, यहाँ मिस्त्री र लेबरहरू हिजो हिँडिदिनु भएको छ, म रहेको थिएँ नि त, म हौसला दिँदै यहाँ चाहिँ हुन्छ नि। हिजो चाहिँ छेकन लाउनु पर्ने, पानी जमाउनु पर्ने, आज फेरि ढिला भइसक्यो गर्दैछ। आज चाहिँ म बाध्यताहरूमा यहाँ चाहिँ केही साथी विराज राई 5 नम्बर वार्डको अध्यक्ष बान्तावा खिमको, अनि चाहिँ के अरे यो चाहिँ अनि निर्माण उपसमितिको नि सदस्य, निर्माण उपसमिति मणिराज, यहाँ बहिनी सरू, मणिको अब मिसेस, हामी आएर यहाँ काम गरिरहेछौँ। आफू गरिएन भने, लाइन दिएन भने केही पनि हुँदैन। त्यो कारणले अस्तिको दिनदेखि मलाई निन्द्रा पुगेको छैन। म 2 बजेसम्म यहाँ सेटिङवालाई ठोक्न लागेको छु। अब त्यो बजेट नगरबाट परेको त असार नागेपछि आजसम्ममा पर्ख्यो भने त, ढलाई गऱ्यो भने त त्यो त बजेट त आउँदैन नि त। त्यो त 30 गते ढलाई 28 गते सारियो, 28 गते राखेको ढलाई तपाईँको चाहिँ उहाँ चाहिँ कति भने यहाँ काम नसकेर पानीले बर्खामास पानी परेको सेटिङ ठोक्न टाइम लागेर फेरि 29 सारियो। 29मा पनि रडले बुनि नसकेपछि 30 गते सार्यो। 30 गतेपछि अन्तिम लास्ट चाहिँ तपाईँको 31 गते सार्यो। 31 32 गते त अन्तिम हो। अनि 31 गते पनि नहुने जस्तो भएपछि रातभरि मैले चाहिँ रड बुन्नेहरू चाहिँ उसलाई हाँसो ठट्टा गर्दै, अब चाहिँ हौसला दिँदै, खाजा म आफै ल्याइदिँदै, चिसो चाहिँ सेनिटाइजर सेन्टेरियम ल्याइदिँदै यहाँ चाहिँ तपाईँको रातभरि 2 बजेसम्म म खट्याएको छु, अरूलाई नि खटाएको छु। चाहिँ तपाईँको चाहिँ कति भने घरमा जाँदा 2:30 बजे चाहिँ फेरि चाहिँ 4 बजे उठेर तपाईँको यहाँ आएर मान्छे यो दिनमा ढलाइ, हिजो अस्तिको दिन तपाईँको चाहिँ 12 बजेसम्म ढलाइ गर्यो, 2 रात चाहिँ अनिद्रै रहेँ म। त्यस कारणले यो कुरा चाहिँ यहाँले बुझ्नुहोला। अनेक खालको हरेक किसिमको अज्ञानताको कुरा सुन्ने र त्यो चाहिँ त्यो पछि नलाग्नु होला। यो बनाउनु छ भने सबै एकता, के गर्यो खायो कि के गर्यो कि पारदर्शिता खोज्यो नि त। यहाँ त अब बुझ्न आउनु पऱ्यो नि त। हरेक हिसाब किताब मेरो घरमै संस्थालाई चाहिँ निःशुल्क चाहिँ तपाईँको कार्यालय चाहिँ व्यवस्था गरिदिएको छु, मैले मेरै घरमा राखिरहेको छु। अनि बाहिर राख्यो भने फ्लाइटको पैसा तिर्नुपर्छ, कसले तिर्दिने? त्यो कारण हाम्रो आफ्नै घरमा राख्दा अलिकति सुरक्षित पनि हुने, पैसा पनि तिर्न नपर्ने। आम बान्तावाहरूको संस्था यसरी बोकिरहेको छु। अब कार्यालयमा अब थन्किँदैछ, झोलाइमा बोक्दै हिँडेको। आज 4.5 करोडभन्दा माथि 5 करोडको हाराहारीमा बान्तावा चाहिँ यो संस्था बान्तावा भाषीहरूको संस्था, बान्तावाहरू धनी भएका छन्। राईहरू यायोखाकै मातहतको यायोखा र बान्तावा खिम धनी भएको छ भन्ने मलाई लाग्छ।